राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएसँगै अब अदालतमा बयान र त्यसपछि थुनछेकको बहस सुरु हुनेछ। 2 महिना लामो कास्की हिरासतको बसाइपछि लामिछाने रिहा हुने या पूर्वपक्षका लागि थुनामा जाने भन्ने कुरा सम्भवतः 1-2 दिनमा टुङ्गो लाग्नेछ। साधारण तारिखमा रिहा, धरौटीमा रिहा या पूर्वपक्षका लागि थुनामा भन्ने मध्ये कुनै एउटा आदेश अदालतले गर्नेछ। अदालतले के गर्छ भन्ने कुरा अदालती विषय भयो। तर सहकारी ठगीको आरोपमा पक्राउ परेका लामिछाने विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत पनि मुद्दा परेका कारण यो विषय उनका लागि निकै पेचिलो हुने देखिन्छ। जिल्ला प्रहरी कास्कीले 2 महिना भन्दा बढी लगाएर गरेको अनुसन्धानका क्रममा जिल्ला सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदनसँगै उसले फेला पारेसम्मका प्रमाणहरू पनि बुझाएको अवस्था हो। अब ती प्रमाण, अदालती बहस, पक्ष विपक्षका तर्क र कानूनका दफा टेकेर अदालतले कुनै प्रकारको आदेश गर्नेछ। अदालतको आदेश यतिबेला धेरैका लागि चासो र प्रतीक्षाको विषय बनेको छ। रवि लामिछाने रिहा होलान् या पूर्वपक्षका लागि थुनामा जालान् भन्ने स्वाभाविक चासो सबैतिर छाएको छ। रवि पक्षीय वकिलहरू लामिछाने रिहा हुनुपर्ने र हुने तर्क गरिरहेका छन् भने लामिछाने तर्का वकिलहरू लामिछाने रिहा नहुने तर्क गरिरहेका छन्। दुवै पक्षका तर्क आफ्नै छन्। तर यी तर्कका बीचमा अर्को एउटा चासो धेरैमा देखिन्छ। रवि लामिछाने जिल्ला अदालत कास्कीको आदेशमा साधारण तारिख या धरौटीमा रिहा भए भने के अब उनी फुकुवा हुन्छन्? कास्की प्रहरीको हिरासतमा उनी बस्न पर्दैन? केही अधिवक्ताहरूका अनुसार रवि लामिछाने कास्की अदालतको आदेशले रिहा भए भने पनि अन्य जिल्लामा उनी विरुद्धको अनुसन्धान चलिरहेको र उनी विरुद्ध पक्राउ पुर्जी जारी भएका कारण उनी फुकुवा भने हुँदैनन्। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई भन्छन्, रवि लामिछानेका विरुद्ध कास्की जिल्लामा मात्रै नभई अन्यत्र पनि उजुरी परेको र अन्यत्रबाट पनि उनका विरुद्ध पक्राउ पुर्जी जारी भएका कारण कास्कीबाट रिहा भएको खण्डमा पनि काठमाडौँ, चितवन, पर्सा लगायतका ठाउँबाट उनी पक्राउ पर्नेछन्। कास्कीमा मात्रै उजुरी परेको थियो र यसमा अदालतले रिहाको आदेश दिएको थियो भने मात्रै उनी रिहा हुने थिए। अन्य स्थानमा पनि उजुरी भएको अनि ती स्थानमा पनि अनुसन्धान चलिरहेको र ती जिल्लाहरूमा पनि मुद्दा पर्ने भएका कारण उनी तत्कालै रिहा हुने सम्भावना नभएको वरिष्ठ अधिवक्ता विष्णु भट्टराईको तर्क छ। लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा आइतबार मात्रै मुद्दा दायर भएको हो। लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा एकसाथ दायर भएको हो। उनी विरुद्धको मुद्दा अदालतमा दायर भए पनि प्रहरीले गरेको अनुसन्धान र भेट्टाएको भनिएका प्रमाण कति बलिया छन् त्यसमा धेरै कुरा भर पर्नेछ।